देशभर सार्वजनिक गाडीको नयाँ दर्ता रोक्का। मूल्यवृद्धिले विकास निर्माणमा पारेका समस्या समाधान गर्न सरकारलाई निर्देशन। जेठ 14 देखि लगातार 4 दिन सार्वजनिक बिदा। ट्रेड युनियन हटाइएको संघीय निजामती सेवा विधेयकको मस्यौदा कानुन बन्ने प्रक्रियामा। सशस्त्रका जवान बेहोस घटना, 6 जनालाई सेनाको स्काई ट्रक मार्फत काठमाडौँ ल्याइँदै। हुम्ला बाजुरा सीमा विवाद, सडक बन्द, बाटैमा थुनिए यात्रु। बाराका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति स्वर्णकार पार्टीबाट निष्कासित। पूर्वाधार मन्त्री लम्सालको भनाई, निर्माण क्षेत्रमा देखिएको मूल्यवृद्धि इतिहासकै ठूलो हो। सभामुखको भनाई, पुराना र अव्यवहारिक कानुन संशोधन गरी युग सापेक्ष बनाउनुपर्छ। बाध्यात्मक व्यवस्था कार्यान्वयन नहुँदा देशका 31,000 भन्दा बढी आयोजनाहरू रुग्ण हुने खतरा। एमाले सचिवालय बैठक सुरु, नेताहरूको कार्य विभाजन र जिम्मेवारी बाँडफाँडलाई अन्तिम रूप दिइने। चिटिक्क बनाइँदैछ नयाँ संसद भवन, बजेट भाषण नयाँ संसद भवनबाट हुने सम्भावना। संविधान संशोधनमा सीमान्तकृत र अपाङ्ग भएका व्यक्तिको अधिकारलाई प्राथमिकता दिन सांसदहरूको माग। समयमै काम नहुँदा विकास निर्माण महँगो भएको ऊर्जा मन्त्रीको भनाई। मनसुन जन्य सडक दुर्घटना न्यूनीकरणका लागि मौसम पूर्वानुमानको पालना गर्न एआइजी कार्कीको आग्रह। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्षको भनाई, यातायात क्षेत्रमा प्रविधि, अनुशासन र पूर्वाधार सुधार अनिवार्य। 32 पटक सगरमाथा चढेर काठमाडौँ फर्किनुभयो कामी रिता, विदेशीलाई नेपाल चिनाउने उद्देश्य। मधेसमा एमालेका मोहम्मद समीर मन्त्री नियुक्त, जसपाका 3 जना बर्खास्त। 2 दिन फोहोर नउठ्दा दुर्गन्धित भयो पोखरा, भेलले सडकभरि फोहोर छरपष्ट। साइबर ब्युरोले छाडा नबोल्ने शर्तमा सजन श्रेष्ठ सहित 3 जनालाई सचेत गराउँदै छाड्यो। बेलायती मन्त्री सीमा मल्होत्रा काठमाडौँमा। पाँचथरमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु। जहाजमा तातो कफीले पोलेपछि उपभोक्ता अदालत गएकी थिइन्। एकजना नेपालीले पाउने भइन् 2.5 करोड क्षतिपूर्ति। गैरकानुनी रूपमा डाक्टर लेख्नेलाई 3 वर्षसम्म कैद सजाय। ईशान र दिपेन्द्र सिंह एरी चम्किँदा नेपालको अमेरिकामाथि शानदार जित। मलेसियासँगको दोस्रो T20 आईमा पनि नेपाल विजयी। गुजरातसँग फराकिलो हारपछि चेन्नई आइपिएलबाट बाहिरियो। इरानसँग आणविक हतियार हुन नदिने अमेरिकी राष्ट्रपति ट्रम्पको अडान। क्युबा मामिलामा हस्तक्षेप गर्ने राष्ट्रपति ट्रम्पको उद्घोष। पोल्यान्डमा थप 5000 अमेरिकी सैनिक पठाउने राष्ट्रपति ट्रम्पको घोषणा। लिबियाली सङ्कटको राजनैतिक समाधानका लागि इजिप्ट, ट्युनिसिया र अल्जेरियाको साझा आह्वान। जापानमा शान्तिवादी संविधान संशोधन गर्ने सरकारको कदम विरुद्ध टोकियोमा हजारौंको प्रदर्शन। होन्डुरसमा गोलीकाण्डमा 25 जनाको मृत्यु, मजदुर र प्रहरीमाथि अन्धाधुन्द गोली प्रहार। दक्षिण चीनको ग्वाङडोङमा भीषण वर्षा, 16,000 भन्दा बढी मानिस सुरक्षित स्थानमा सारिए। दक्षिण टर्कीमा भारी वर्षा र बाढीका कारण 2 जनाको मृत्यु। र अस्ट्रिया र हङ्गेरी बीच युरोपेली सङ्घको ढाँचामा सहकार्य सुदृढ गर्ने सहमति।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ देशभर सार्वजनिक गाडीको नयाँ दर्ता रोक्का भएको सम्बन्धी प्रसङ्गबाट। यातायात व्यवस्था विभागले देशभर सम्पूर्ण सार्वजनिक सवारी साधनहरूको नयाँ दर्तामा रोक लगाएको छ। विभागले बढ्दो ट्राफिक जाम, वायु प्रदूषण र सडकको चापलाई कारण देखाउँदै अर्को सूचना जारी नभएसम्मका लागि सार्वजनिक सवारी दर्ता रोक्ने निर्णय गरेको हो। विभागका निर्देशक मणिराम भूषालले जेठ 7 गते जारी गरेको परिपत्र 7वटै प्रदेशका सम्बन्धित मन्त्रालय, भौतिक पूर्वाधार, श्रम तथा यातायात व्यवस्था मन्त्रालयहरू र देशैभरिका सबै स्थानीय तहलाई पठाइएको छ। विभागले जारी गरेको पत्रमा इन्धनबाट चल्ने मात्र नभई इलेक्ट्रोनिक अर्थात् विद्युतीय सार्वजनिक सवारी साधनको समेत नयाँ दर्ता रोक्न स्पष्ट निर्देशन दिएको छ। विभागले सार्वजनिक सवारीको नयाँ दर्ता रोक्नुपर्ने पछाडि केही कारणहरू औँलाएको छ। विभागको परिपत्र अनुसार सार्वजनिक यातायातको वैज्ञानिक व्यवस्थापन हुन नसक्नु, अत्याधिक वायु प्रदूषण बढ्नु, सवारीको चाप र ट्राफिक जामका कारण आवागमनमा गम्भीर कठिनाई उत्पन्न हुनु र इन्धनको बढ्दो मूल्यका कारण सार्वजनिक यातायात सञ्चालनमा देखिएको असहजता र कठिनाईलाई मुख्य कारण बताइएको छ। विभागले सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 24 को उपदफा 3 ले दिएको अधिकार प्रयोग गर्दै यो निर्णय गरेको जनाएको छ। उक्त ऐनमा वातावरण प्रदूषण, सवारीको चाप, सडकको स्थिति वा आवागमनमा पर्ने कठिनाईका कारण सार्वजनिक हितका लागि विभागले कुनै वा सबै कार्यालयलाई सवारी दर्ता रोक्न आदेश दिन सक्ने व्यवस्था रहेको छ। सोही कानुनी आधारमा टेकेर विभागले नेपाल सरकारको नीति अनुरूप सार्वजनिक सवारीको वैज्ञानिक व्यवस्थापन गर्ने उद्देश्यले तत्कालका लागि नयाँ दर्ता प्रक्रिया पूर्ण रूपमा बन्द गर्न प्रदेश मन्त्रालय र पालिका अन्तर्गतका कार्यालयहरूलाई पत्राचार गरेको हो। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले विकास निर्माणमा देखिएको अवरोध हटाउन र मूल्य वृद्धिको समस्या सम्बोधन गर्न सरकारलाई निर्देशन दिएको छ। शुक्रबार ऊर्जा मन्त्री, पूर्वाधार मन्त्री सहित सरकारवालासँगको छलफलपछि समितिका सभापति आशिष गजुरेलले बैठकका निर्णयहरू सुनाउँदै सार्वजनिक पूर्वाधारका आयोजनाहरूमा देखिएका जटिलता तत्काल पहिचान गरी नागरिकलाई राहत हुने गरी काम गर्न निर्देशन दिनुभएको छ। उहाँका अनुसार मूल्यवृद्धिका कारण निर्माण व्यवसायले काम अगाडि बढाउन नसक्दा राष्ट्रिय अर्थतन्त्रमै गम्भीर असर पर्न सक्छ। त्यसैले समितिले यसको तत्काल समाधान खोज्न पूर्वाधार मन्त्रालयलाई निर्देशन दिएको छ। त्यस्तै युद्धका कारण इन्धन, बिटुमिन लगायतका अत्यावश्यक निर्माण सामग्रीको मूल्यमा अत्याधिक मूल्य वृद्धि भएको र यसले नेपालका विकास आयोजनाहरू ठप्प हुने अवस्थामा पुगेको समितिको निष्कर्ष रहेको छ। समिति सभापति गजुरेलले बैठकका निर्णयहरू सुनाउँदै भन्नुभयो, समस्यामा रहेका सार्वजनिक पूर्वाधारका आयोजनाहरूका समस्या तत्काल पहिचान गरी आम नागरिकलाई राहत हुने गरी काम गर्न पूर्वाधार विकास मन्त्रालयलाई निर्देशन दिने निर्णय भएको छ। निर्माण उद्योगहरू मध्य पूर्वमा जारी युद्धका कारण समस्यामा परेका छन्। इन्धन, बिटुमिन लगायत अत्यावश्यक निर्माण सामग्रीहरूमा अत्याधिक मूल्यवृद्धि भई पूर्वाधार निर्माण कार्य सम्पन्न गर्न जटिलता उत्पन्न भएको छ। मूल्यवृद्धिका कारण धेरै निर्माण व्यवसायले निर्माण कार्य गर्न नसकेर धेरै परियोजनाहरू अगाडि बढाउन नसकेको विषय बैठकमा गम्भीर रूपमा उठ्यो। यसले देश विकास र राष्ट्रिय अर्थतन्त्रमा गम्भीर असर पर्न सक्ने भएकाले यस्ता समस्याको तत्काल समाधान गर्न निर्देशन दिने निर्णय भएको छ। यस्तै समितिले हालको सार्वजनिक कानुन विकास मैत्री नभएको निष्कर्ष निकालेको छ। कानुनका जटिलताहरूले निर्माण कार्यमा समस्या उत्पन्न भएको भन्दै समितिले कानुन योग्य र विकास मैत्री वातावरण बनाउन चालु संसदीय अधिवेशनमै सार्वजनिक खरिद कानुन परिमार्जनका लागि विधेयक प्रस्तुत गर्न निर्देशन दिएको छ। यही जेठ 14 गतेदेखि 4 दिन लगातार सार्वजनिक बिदा परेको छ। गृह मन्त्रालयले शुक्रबार विज्ञप्ति निकालेर जेठ 14 गते बकर ईदको अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरेको जानकारी दिएको छ। गृह प्रवक्ता आनन्द काफ्लेले जारी गरेको विज्ञप्तिमा राजपत्रमा प्रकाशित सूचना अनुसार इस्लाम धर्मावलम्बीको बकर ईद, ईद उल अल्जाको दिन सार्वजनिक बिदा दिने व्यवस्था रहेको र 14 गते सो चाड रहेकाले बिदा दिने निर्णय भएको जानकारी दिनुभएको छ। जेठ 15 गते गणतन्त्र दिवसको बिदा दिने यसअघि नै राजपत्रमा प्रकाशित छ। 16 गते शनिबार र 17 गते आइतबार सार्वजनिक बिदा हुन्छ। त्यसैले गर्दा 14देखि 17 गतेसम्म 4 दिन लगातार बिदा परेको हो। कर्मचारीमा ट्रेड युनियनको प्रावधान हटाइएको सङ्घीय निजामती सेवा विधेयकको मस्यौदालाई भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कानुन बनाउनका लागि प्रक्रिया अगाडि बढाएको छ। सङ्घीय संसदको अधिवेशन रोकेर ल्याएको अध्यादेशलाई प्रस्तावित विधेयक बनाएर मन्त्रालयले अगाडि बढाएको हो। मन्त्रालयका सहसचिव तथा सामान्य प्रशासन हेर्ने प्रवक्ता एकदेव अधिकारीले विधेयकको मस्यौदा अगाडि बढाइएको जानकारी दिनुभयो। हामीले विधेयकको मस्यौदालाई कानुन बनाउने प्रक्रिया अगाडि बढाएका छौँ। मन्त्रालयले अर्थ मन्त्रालयमा स्वीकृतिका लागि पठाएको थियो, सहसचिव अधिकारीले भन्नुभएको छ। अर्थ मन्त्रालयले स्वीकृति प्रदान गरेर मन्त्रालयमा फिर्ता गरेको छ। सहसचिव अधिकारीका अनुसार अब यो विधेयकको मस्यौदा स्वीकृतिका लागि कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाउने तयारी मन्त्रालयले गरेको छ। कानुन मन्त्रालयबाट स्वीकृत भएर आएपछि पारित गर्न मन्त्रिपरिषद बैठकमा पेश गरिनेछ। मन्त्रिपरिषद बैठकबाट पास भएपछि प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयले लोकसेवा आयोगको कार्यालयमा रायका लागि पठाउनेछ। लोकसेवाको राय आएपछि सङ्घीय संसद सचिवालयमा पेश गर्ने कानुनी प्रक्रिया रहेको अधिकारीले बताउनु भएको छ। प्रस्तावित विधेयकमा निजामती सेवामा प्रवेशको अधिकतम उमेर महिलाको हकमा 35 वर्ष र पुरुषको हकमा 32 वर्ष राखिएको छ। अवकाशको उमेर 60 वर्ष प्रस्तावित छ। यस्तै अध्यादेशमा राखिएको निजामती सेवाबाट राजीनामा दिएको वा अवकाश भएको 2 वर्षको अवधिसम्म संवैधानिक राजनैतिक नियुक्तिमा जान नपाउने गरी कुलिङ अफ पिरियडको प्रावधान मस्यौदामा राखिएको छ। सङ्घीय निजामती सेवा वा अन्य सरकारी सेवाको राजपत्र अङ्कित विशिष्ट वा प्रथम श्रेणीको पदबाट राजीनामा दिएको वा अवकाश पाएको कर्मचारीले राजीनामा स्वीकृत भएको वा सेवाबाट अवकाश पाएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक, कूटनीतिक वा अन्य सरकारी पदमा नियुक्ति नपाउने व्यवस्था विधेयकको मस्यौदामा उल्लेख छ। कैलालीको टिकापुरमा तालिम गर्दा बेहोस भएका मध्ये 6 जनालाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। नेपाली सेनाको स्काई ट्रक मार्फत 6 जनालाई 1:45 बजे काठमाडौँ ल्याइएको सशस्त्र प्रहरीका सहप्रवक्ता एवं डिएसपी शैलेन्द्र थापाले बताउनु भएको छ। यसअघि उनीहरूलाई कैलालीबाट सुर्खेत लगिएको थियो। टिकापुर स्थित सशस्त्र प्रहरीको राजस्व भन्सार तथा औद्योगिक तालिम शिक्षालयमा तालिमको क्रममा उनीहरू बेहोस भएको सशस्त्र प्रहरीले जनाएको छ। तालिम गर्दा 8 जना बेहोस भएका थिए। बेहोस हुनेहरूमा जवान बलबहादुर बस्नेत, गणेश रावत, मनबहादुर बस्नेत, चिनबहादुर थामी, किरणनाथ योगी, धीरज थापा, सुरेश साई र भूपेन्द्र बस्नेत रहेका छन्। उनीहरूमध्ये 6 जनालाई काठमाडौँ ल्याइएको छ।
हुम्ला र जुम्लाको सीमा क्षेत्रमा देखिएको विवाद थप चर्किएको छ। हुम्लाको खारपुनाथ, सर्केगाड, ताजाकोट, सिमकोट र नामका गाउँपालिकामा पर्ने रानीसेन, च्याचौर, लामपाटा लगायत क्षेत्रमा अस्थायी प्रहरी चौकी निर्माणको विषयलाई लिएर बाजुराको हिमाली गाउँपालिकामाथि हुम्लावासीले आक्रोश पोखेका थिए। हुम्लाकै स्थानीय राजनैतिक दलका प्रतिनिधिहरूले बिहिबार संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै हिमाली गाउँपालिकाले हुम्लाको सीमाभित्र संरचना निर्माण गर्न खोजेको आरोप लगाएका छन्। उनीहरूले हुम्ला जिल्लाको खारपुनाथ गाउँपालिका 2 र 3 का स्थानीयमाथि कुटपिट गरिएको, वडा सदस्य पेमा गुरुङ लामा सहितका व्यक्तिलाई शब्दाघात बनाइएको भन्ने समाचार निराधार रहेको दावी गरेका छन्। विज्ञप्तिमा हिमाली गाउँपालिका 3 का स्थानीय र जनप्रतिनिधिले एकपक्षीय रूपमा अराजक गतिविधि गरिरहेको आरोप लगाएका छन्। हुम्लाको सीमामा आफू खुसी संरचना निर्माण गरेर बाजुराको भूभाग दावी गर्ने प्रयास गरिएको छ। विज्ञप्तिमा उल्लेख छ, विवादकै कारण राष्ट्रिय राजमार्ग अवरुद्ध हुँदा 3 दिनदेखि यात्रुहरू अल्पत्र परेका छन्। नेपालगञ्ज सुर्खेतबाट हुम्ला आउजाउ गर्ने सर्वसाधारण धुलाचौर क्षेत्रमा रोकिएका छन्। स्थानीयका अनुसार यात्रुहरू खुल्ला आकाशमुनि बस्न बाध्य छन् भने खाद्यान्न र पिउने पानीको समेत अभाव हुन थालेको छ। हुम्लाका राजनैतिक दलहरूले विवाद समाधानका लागि तत्काल सङ्घीय सरकारको ध्यानाकर्षण गराएका छन्। उनीहरूले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयलाई यसअघि नै ज्ञापन पत्र बुझाइसकेको जनाउँदै विवादित क्षेत्रमा जथाभावी गतिविधि रोक्न माग गरेका छन्। विज्ञप्ति मार्फत दलहरूले 5 बुँदे माग समेत अगाडि सारेका छन्, जसमा विवादित क्षेत्रमा निर्माण कार्य रोक्न, घटनामा संलग्नमाथि कारवाही गर्न, राष्ट्रिय राजमार्ग तत्काल सञ्चालनमा ल्याउन र यात्रुलाई बन्धक बनाउने कार्यलाई कानुनी दायरामा ल्याउन आग्रह गरिएको छ। यदि तत्काल सडक सञ्चालन नभए थप आन्दोलनका कार्यक्रम घोषणा गरिने चेतावनी समेत दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका 12 जिल्ला सभापति चन्दन स्वर्णकारको पार्टी सदस्यता खारेज भएको छ। केन्द्रीय सङ्गठन विभागका सचिव शङ्कर श्रेष्ठले स्वर्णकारलाई पत्र पठाएर साधारण सदस्यता खारेज गरिएको जानकारी दिनुभएको छ। अनुशासन आयोगमा 12बाट निर्वाचित 4 जना सांसदहरूले स्वर्णकार विरुद्ध उजुरी दिनुभएको थियो। आर्थिक अनियमितता, पार्टी सङ्गठन परिचालन नगरेको, विपक्षी दलका उम्मेद्वारको पक्षमा लागेको लगायत आरोप लागेको थियो। त्यसैले उहाँलाई कारवाही गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूका अनुसार 12 जिल्ला समिति भङ्ग गरेर नयाँ समिति बनाउन केन्द्रबाट प्रतिनिधि खटाइसकिएको छ। पार्टीबाट निष्कासित हुनुभएका स्वर्णकारले पनि आफ्नो राजनीतिक हत्या भएको टिप्पणी गर्नुभएको छ। आफूमाथि भएको कारबाहीको बेहोराको पत्र सार्वजनिक गर्दै उहाँले फेसबुकमा लेख्नुभएको छ, मेरो राजनीतिक हत्या भयो, अब फैसला महागढीमाई र बाराका जनताको हातमा। आदरणीय आम जनसमुदाय, षड्यन्त्रको पराकाष्ठ कस्तो हुन्छ भन्ने कुराको अन्तिम प्रमाण यही पत्र हो। उहाँले तथ्य र प्रमाणलाई नजरअन्दाज गर्दै बिना कुनै निष्पक्ष छानबिन केन्द्रले जेठ 9 गते हुन लागेको विस्तारित बैठक र अधिवेशनको ठिक अगाडि आफूलाई साधारण सदस्य समेत नरहने गरी खारेज गरेको आधिकारिक पत्र पठाएको उल्लेख गरेका छन्। अधिवेशनमा पार्टी सदस्यहरूले आफूलाई पुनः जिल्ला सभापति चुन्ने डरले सांसदहरूको दबावमा आफूलाई पार्टीबाट निष्कासन गरिएको उहाँको आरोप छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद इन्दिरा राणा मगरले पार्टी सभापति रवि लामिछानेलाई सुकुम्बासी बस्ती व्यवस्थापनको विषयमा पार्टीको औपचारिक धारणा के हो भन्दै प्रश्न गर्नुभएको छ। शुक्रबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा पार्टी सभापति लामिछानेले कोशी प्रदेशका सांसदहरूसँग छलफल गर्नुभएको थियो। उक्त छलफलमा सांसद राणा मगरले सुकुम्बासी बस्ती हटाउने सरकारको कार्यबारे पार्टीको स्पष्ट धारणा आउनुपर्ने बताउनु भएको छ। उहाँले छलफलपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै स्थानीय तहले सुकुम्बासी व्यवस्थापनको नाममा मनपरी ढङ्गले काम गरिरहेको भन्दै पार्टीको धारणा बुझ्न चाहेको बताउनु भएको छ। उहाँले केन्द्रीय सरकारको निर्देशन भएको भन्दै झापाका स्थानीय तहले सुकुम्बासी बस्ती हटाउन भन्दै सूचना जारी गरिरहेको भन्दै आपत्ति समेत जनाउनुभयो। सांसद राणा मगरले काठमाडौँमा सरकारले सुकुम्बासी हटाएको घटनालाई आधार बनाएर झापा लगायतका स्थानीय तहहरूले धमाधम खाली गराउने सूचना जारी गर्नु उचित नभएको बताउनुभयो।
जस्तो अब नदीहरू प्रिजर्भेसन गर्नुपर्छ भन्ने त कानुनै छ नि, नदीमा जबरजस्ती बस्नु चाहिँ गलत हो। जस्तो काठमाडौँको कुरा चाहिँ झापामा लगेर अहिले स्थानीय सरकारहरूले चाहिँ त्यो नोटिस दिइरहेछ नि, त्यो गर्नु भएन भन्ने कुराहरू उठाएको थिएँ। मलाई चाहिँ त्यो समस्या छ।
सभापति लामिछानेले कोशीबाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूसँग छलफल गर्नुभएको थियो। त्यस्तै उहाँले मध्य प्रदेशका सांसदहरूसँग छलफल गर्नुभएको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले निर्माण क्षेत्रमा हाल देखिएको मूल्यवृद्धि नेपालको इतिहासकै सबैभन्दा ठूलो रहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै मन्त्री लम्सालले यो मूल्यवृद्धिको सङ्कटले निर्माण क्षेत्र र राज्यको अर्थतन्त्रमा गम्भीर असर पारेको बताउनुभयो। मन्त्री लम्सालले निर्माण सामग्री र इन्धनमा भएको अस्वाभाविक मूल्यवृद्धिका कारण पूर्वाधार मन्त्रालयको बजेट ठूलो दबावमा रहेको बताउनुभयो। उहाँका अनुसार करिब 20 दिन अगाडिसम्मको तथ्याङ्क हेर्दा पूर्वाधार मन्त्रालयको बजेट सीमाभन्दा करिब 37 अर्ब रुपियाँले घाटामा गइसकेको थियो। विशेष गरी डिजलको मूल्य वृद्धिले निर्माण क्षेत्रलाई नराम्ररी थला पारेको उहाँको भनाइ थियो। बैठकमा मन्त्री लम्सालले पुराना आयोजनाहरूमा भएको मूल्य समायोजन रोक्का र एक वर्षीय आयोजनाहरूको कानुनी जटिलताबारे सरकार सचेत रहेको बताउनुभयो। राष्ट्र ब्याङ्कको वर्तमान मूल्य सूचाङ्कले मात्रै अहिलेको चरम मूल्य वृद्धिलाई सम्बोधन गर्न नसक्ने स्वीकार गर्दै उहाँले सबै प्रकारका आयोजना र व्यवसायलाई न्याय हुने गरी सरकारले तयारी गरिरहेको बताउनु भएको छ। उहाँका अनुसार राज्यले निर्णय गर्दा कसैलाई दिने र कसैलाई नदिने गरी विभेद गर्न मिल्दैन। त्यसैले हामीले सबै खालका कन्ट्र्याक्ट डकुमेन्ट र तथ्याङ्कहरूको अध्ययन गर्ने काम भइरहेको छ। कतिपय समस्या समाधानका लागि ऐन संशोधन गर्नुपर्ने देखिएकाले निर्माणमा केही ढिलाइ भएको उहाँको भनाइ थियो। सभामुख डोलप्रसाद अर्यालले मुलुकको आवश्यकता र भविष्यको चुनौतीलाई सम्बोधन गर्ने गरी कानुन निर्माण हुनुपर्नेमा जोड दिनुभएको छ। पूर्व सांसद मञ्चद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको। उहाँले पुराना र असान्दर्भिक कानुनको संशोधन वा खारेजी तथा प्रविधि मैत्री नयाँ कानुन निर्माण अहिलेको मुख्य विधायकीय जिम्मेवारी भएको बताउनु भएको छ। अर्यालले देश निर्माणका लागि तीन पुस्ताको भूमिका महत्त्वपूर्ण हुने उल्लेख गर्नुभयो। कानुन निर्माण प्रक्रियामा व्यवहारिकताको अभाव रहेको भन्दै उहाँले वर्तमान सवारी चालक अनुमतिपत्र लाइसेन्स सम्बन्धी व्यवस्थाको आलोचना गर्नुभयो। उहाँले लाइसेन्स परीक्षाको प्रक्रियामा रहेको 90 दिनको समयसीमा र कतिपय अवस्थामा राखिएको शैक्षिक योग्यताको प्रावधानप्रति पनि आपत्ति जनाउनुभयो। लिखित परीक्षामा अनुत्तीर्ण हुनेले 3 महिनासम्म कुर्नुपर्ने नियम अव्यवहारिक रहेको र यसले नागरिकको जीविकोपार्जनमा समेत बाधा पुर्याएको उहाँको तर्क थियो। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष निकोलस पाण्डेले सार्वजनिक खरिद ऐनमा भएको बाध्यात्मक व्यवस्था कार्यान्वयन नहुँदा देशका 31,000 भन्दा बढी आयोजनाहरू रुग्ण हुने अवस्थामा पुगेको बताउनु भएको छ। प्रतिनिधि सभाको पूर्वाधार विकास समितिमा बोल्दै महासंघका अध्यक्ष पाण्डेले मूल्य समायोजन नभएका हजारौं आयोजनाहरू रुग्ण हुने स्थिति रहेको बताउनुभयो। उहाँले निर्माण क्षेत्र धराशायी हुन लागेकाले यसले समग्र अर्थतन्त्रमा गम्भीर असर पार्ने चेतावनी दिनुभयो। अध्यक्ष पाण्डेका अनुसार सार्वजनिक खरिद ऐन 2063 को दफा 55 ले निर्माण सामग्रीको मूल्य 10% भन्दा बढीले घटबढ भएमा मूल्य समायोजन गर्नुपर्ने अनिवार्य व्यवस्था गरेको बताउनु भएको छ। यो बाध्यात्मक व्यवस्था हो तर कार्यान्वयन भएको छैन। अहिले देशभर 31,142वटा आयोजनाहरू असार मसान्तमा म्याद सकिने अवस्थामा छन्। मूल्य समायोजन नहुँदा व्यवसायले काम गर्न सकेका छैनन्, जसले गर्दा यी आयोजना स्वतः रुग्ण बन्दैछन्। उहाँले ब्याङ्कबाट लिएको ऋण र ब्याज बुझाउन नसक्दा ब्याङ्कहरूमा खराब कर्जा बढ्ने र यसले नागरिकको लगानी समेत जोखिममा पर्ने उल्लेख गर्नुभयो। नेकपा एमालेको केन्द्रीय सचिवालय बैठक बसेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको भक्तपुरको गुन्डु स्थित निवासमा बैठक बसेको पार्टीका नेताहरूको कार्यविभाजनलाई अन्तिम रूप दिनका लागि यो बैठक बोलाइएको हो। गत जेठ 5 गते बसेको सचिवालय बैठकमा अध्यक्ष ओलीले प्रस्तुत गर्नुभएको कार्यविभाजन सम्बन्धी प्रस्तावमाथि छलफल गरी त्यसलाई टुङ्ग्याउने तयारी गरिएको छ। सिंहदरबार स्थित सङ्घीय संसद भवन निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। आधुनिक भव्य संरचनासहित उक्त भवन निर्माण भएको छ। अहिले बैठक हलमा भित्री सजावटसँगै प्राविधिक कामहरू भइरहेका छन्। गत भदौ 23 र 24 गतेको झिनझ्यान्दोलनको क्रममा नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवन आगजनीबाट ध्वस्त भएपछि अहिले सिंहदरबार स्थित नयाँ संसद भवनको अस्थायी हलमा संसद बैठक बसिरहेको छ। संसद बैठक बस्ने स्थायी हल अहिले निर्माणाधीन छ। यही स्थायी हलबाट नयाँ आर्थिक वर्षको बजेट सार्वजनिक गर्ने तयारी छ। नयाँ संसद बैठक कक्ष निलो रङले सजाइएको छ। पर्दा, भित्ता, कार्पेट र सोफाहरू पनि निलो रङकै छ। संविधान संशोधनको बहस चलिरहेका बेला विभिन्न राजनैतिक दलका नेताहरूले सीमान्तकृत दलित, महिला र विशेष गरी अपाङ्गता भएका व्यक्तिहरूको अधिकारलाई नयाँ प्रक्रियाको केन्द्रबिन्दुमा राख्नुपर्नेमा जोड दिएका छन्। उनीहरूले केवल राजनीतिक सहभागिता मात्र पर्याप्त नहुने भन्दै क्षमता वृद्धि, पहुँचको सुनिश्चितता र विद्यमान कानुनहरूको प्रभावकारी कार्यान्वयन हुनुपर्ने माग गरेका छन्। संविधानमा मौलिक हकसँग सम्बन्धित कतिपय प्रावधानहरू अझै कार्यान्वयनमा नआएको सन्दर्भमा जनप्रतिनिधिहरूले राज्यको उपस्थिति र कानुनी सक्रियताका लागि सामूहिक प्रतिबद्धता जनाएका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता एवं पूर्व मन्त्री प्रकाश ज्वालाले सीमान्तकृत दलित, महिला, युवा र विशेष गरी अपाङ्गता भएका व्यक्तिहरूलाई राजनीतिको मूल प्रवाहीकरणमा ल्याउनु आजको आवश्यकता रहेको बताउनु भएको छ। उहाँले समाजमा यी वर्गको सम्मान र मर्यादा कायम गर्नका लागि सामाजिक मानसिकतामै परिवर्तन ल्याउनु पर्नेमा जोड दिनुभएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले विकास निर्माणमा हुने ढिलासुस्तीका कारण परियोजनाको लागत अस्वाभाविक रूपमा बढ्दै गएको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै मन्त्री श्रेष्ठले समयमै काम नसकिने प्रवृत्तिका कारण विकास महँगो मात्र नभई लगानीकै सान्दर्भिकतामाथि प्रश्न उठ्ने अवस्था आएको बताउनु भएको छ। मन्त्री श्रेष्ठका अनुसार अन्तर्राष्ट्रिय कारणले हुने मुद्रास्फीतिसँगै आन्तरिक ढिलासुस्तीले विकासको लागत बढाएको छ। जुन मूल्यमा पहिले नै काम भइसक्नुपर्ने थियो त्यो नहुँदा अहिले महँगोतर्फ जानु परेको छ। विशेष गरी विद्युत क्षेत्रमा निजी क्षेत्रको लगानी यसरी नै महँगो हुँदै जाने हो भने एउटा बिन्दुमा पुगेर यो लगानी सान्दर्भिक कि असान्दर्भिक भन्ने ठूलो बहस सिर्जना भएको बताउनु भएको छ। बैठकमा मन्त्री श्रेष्ठले सार्वजनिक खरिद प्रक्रिया र ठेक्का व्यवस्थापनमा रहेका जटिलता औँलाउनु भएको छ। बिचैमा ठेक्का रद्द हुने र कामहरू रोकिने अवस्थाले अन्यल सिर्जना भएको भन्दै उहाँले यस्ता छिद्रहरूलाई बजेटपछि घनीभूत छलफल गरेर बन्द गर्नुपर्ने बताउनु भएको छ। अतिरिक्त महानिरीक्षक एआइजी ईश्वर कार्कीले मनसुनको समयमा हुने सडक दुर्घटना र जनधनको क्षति न्यूनीकरणका लागि मौसम पूर्वानुमानको पूर्ण पालना गर्न सरकारवालाहरूलाई आग्रह गर्नुभएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयद्वारा आयोजित मनसुन लक्षित सचेतना कार्यक्रम तथा सहायता कक्षको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। एआइजी कार्कीले पछिल्ला समय मौसम पूर्वानुमानको प्रविधि अत्यन्तै विश्वसनीय भएको उल्लेख गर्दै यसलाई व्यवस्था गर्दा ठूला दुर्घटना निम्ताने गरेकोतर्फ ध्यानाकर्षण गराउनु भएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष सरोज सिटौलाले सार्वजनिक यातायात क्षेत्रको सुधारका लागि प्रविधिको प्रयोग र व्यावसायिक अनुशासन अबको अनिवार्य आवश्यकता भएको बताउनु भएको छ। सडक र सवारी लक्षित मनसुनजन्य विपद न्यूनीकरण अभियान कार्यक्रममा बोल्दै अध्यक्ष सिटौलाले यातायात क्षेत्रलाई आधुनिक र मर्यादित बनाउन व्यवसायीहरू पछाडि फर्कने अवस्था नरहेको स्पष्ट पार्नुभयो। अध्यक्ष सिटौलाले सवारी साधनहरूमा जीपीएस प्रणाली, अनलाइन टिकटिङ र क्यासलेस भुक्तानी प्रणाली तत्काल कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। दुर्घटनाको समयमा यथार्थ विवरण पत्ता लगाउन र सडकमा हुने विवाद अन्त्य गर्न पनि प्रविधि आवश्यक रहेको उहाँको भनाइ थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेटबाट स्वास्थ्य बीमा कार्यक्रमको पुनर्संरचना हुने बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गत विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले वर्तमान मोडालिटीमा स्वास्थ्य बीमा कार्यक्रम दिगो बन्न नसक्ने बताउँदै त्यसलाई पुनर्संरचना गरेर अगाडि बढाउने गरी तयारी भइरहेको बताउनु भएको छ। उहाँका अनुसार गत वर्ष स्वास्थ्य बीमाका लागि 10 अर्ब रुपियाँ विनियोजन गरिएको भए पनि 25देखि 30 अर्ब रुपियाँसम्मको खर्च दाबी आएको र भुक्तानी दिन कठिन भएको छ। निजी अस्पतालमा अनावश्यक परीक्षण र दुरुपयोग बढेको भन्दै उहाँले कार्यक्रमलाई राइट साइज गर्नुपर्ने आवश्यकता देखिएको बताउनुभयो। अर्थमन्त्री वाग्लेले आधारभूत स्वास्थ्य सेवा विपन्न नागरिकको अधिकार भएकाले सरकारले उनीहरूलाई संरक्षण गर्ने तर सक्षम नागरिकलाई योगदानमा आधारित बीमा प्रणालीमा ल्याइने बताउनुभयो। अर्थमन्त्री वाग्लेले स्वास्थ्य बीमालाई 3 तहमा पुनर्संरचना गर्ने सङ्केत गर्नुभयो। उहाँका अनुसार विपन्न वर्गलाई सरकारी सहायता, मध्यम वर्गलाई योगदानमा आधारित र दुरुपयोग नियन्त्रणसहित दिगो प्रणाली निर्माण गरिँदैछ। चुरोट र मदिरा जस्ता वस्तुमा लगाइने करको केही हिस्सा स्वास्थ्य बीमा कोषमा राख्ने विषयमा पनि सरकार सकारात्मक रहेको बताउनु भएको छ। अर्थमन्त्री वाग्लेले बुढीगण्डकी जलविद्युत आयोजनाबारे बोल्दै हालको मोडालिटीमा आयोजना अगाडि बढाउन कठिन भएको बताउनुभयो। जलाशययुक्त आयोजना नेपालका लागि आवश्यक भए पनि यसको लागत अत्याधिक बढेको उहाँको भनाइ थियो। उहाँका अनुसार अहिले अन्य जलविद्युत आयोजना प्रति मेगावाट 19देखि 22 करोड रुपियाँमा निर्माण भइरहेको बेला बुढी गण्डकीको लागत करिब 50 करोड रुपियाँ प्रति मेगावाट पुगेको छ। सुरुवातमा करिब 2 खर्ब रुपियाँ अनुमान गरिएको आयोजना सम्पन्न हुँदा 6 अर्ब रुपियाँसम्म पुग्न सक्ने उहाँको आकलन छ। सरकारले यसअघि वितरण गरिएको करिब 45 अर्ब रुपियाँ क्षतिपूर्तिलाई सरकारी इक्विटीका रूपमा गणना गरेर नयाँ लगानीकर्ता भित्राउने विकल्पमा छलफल भइरहेको उहाँले जानकारी दिनुभएको छ। मन्त्री वाग्लेले आगामी बजेटमा खानेपानी आयोजनामा सरकारले सम्पन्न हुन सक्ने आयोजनालाई प्राथमिकता दिने र आवश्यक परे थप 8देखि 10 अर्ब रुपियाँसम्म विनियोजन गर्न सकिने बताउनुभयो। उहाँले रामजानकी मार्गलाई धार्मिक तथा पर्यटकीय पूर्वाधारसँग जोडेर विकास गरिने समेत बताउनुभयो। वाग्लेका अनुसार जनकपुरलाई प्रमुख पर्यटकीय केन्द्रका रूपमा विकास गर्ने योजना अन्तर्गत भारतसँग संवाद भइरहेको र जनकपुर अयोध्या सम्पर्क विस्तारका लागि सडक, होटल, विमानस्थल, खानेपानी तथा दक्ष जनशक्ति विकासमा सरकारको ध्यान केन्द्रित रहेको बताउनु भएको छ। 32 पटक सगरमाथा आरोहण गरेर विश्व कीर्तिमानी कायम राख्नुभएका कामी रिता शेर्पा काठमाडौँ फर्किनु भएको छ। काठमाडौँ फर्किएपछि उहाँले विदेशीहरूलाई नेपाल चिनाउने आफ्नो उद्देश्य रहेको बताउनु भएको छ। 56 वर्षीय कामी रिताले पछिल्लो पटक यही जेठ 3 गते अर्थात् 17 मे 2026 को दिन बिहान 10:12 बजे विश्वको सर्वोच्च शिखर सगरमाथाको शिखरमा पाइला टेक्नु भएको थियो। उहाँ आबद्ध ट्रेकिङ कम्पनी सेभेन समिट ट्रेक्सले शेर्पाको काठमाडौँमा भव्य स्वागत गरेको छ। सन् 1994देखि सगरमाथा आरोहणको यात्रा सुरु गर्नुभएका कामी रिताले सन् 2026सम्म आइपुग्दा पर्वत आरोहणको क्षेत्रमा अद्वितीय र अतुलनीय सफलता हासिल गर्नुभएको छ। उहाँलाई नेपालको राष्ट्रिय गौरव मात्र नभई विश्व पर्वतारोहण समुदायकै एक सर्वोत्कृष्ट प्रतीकको रूपमा लिइन्छ।
मध्य प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादवले एमालेका सांसद मोहम्मद समीरलाई मन्त्री नियुक्त गर्नुभएको छ। जसपा नेपालका 3 मन्त्रीलाई बर्खास्त गरेर मुख्यमन्त्री यादवले समीरलाई बिना विभागीय मन्त्री नियुक्त गर्नुभएको उहाँको शपथ ग्रहण भएको छ। मधेस सरकारमा भौतिक पूर्वाधार मन्त्री राजकुमार गुप्ता, शिक्षा तथा संस्कृति मन्त्री रानी शर्मा र श्रम तथा यातायात मन्त्री मनिष सुमन रहनुभएको छ। उहाँहरूलाई मुख्यमन्त्री यादवले सत्ता समीकरण फेरबदल हुने भन्दै राजीनामा दिनका लागि भन्नुभएको थियो। यद्यपि राजीनामा नदिएपछि बर्खास्त गरेर नयाँ मन्त्री नियुक्तितिर मुख्यमन्त्री लाग्नु भएको हो। उता जनमत पार्टीका 2 मन्त्रीले पनि राजीनामा दिइसकेका छन्। साइबर ब्युरोले युट्युब भिडियोमा असभ्य र अमर्यादित बोलेको भन्दै कमेडियन तथा पडकास्टर सज्जन श्रेष्ठ, उत्सव सापकोटा र विशाल गौतमलाई आइन्दा त्यस्तो नगर्ने शर्तमा सम्झाएर छाडेको छ। साइबर ब्युरो स्रोतका अनुसार तिनैजना कमेडियन र पडकास्टरलाई कार्यालयमा बोलाएर सचेत गराइएको हो। श्रेष्ठले युट्युबमा in the last question show चलाउँदै आएका थिए। उक्त सोमा अत्याधिक छाडा र उच्छृङ्खल शब्द समावेश भएकाले सचेत गराइएको साइबर ब्युरोले जनाएको छ। दर्शकले उक्त कार्यक्रमलाई लिएर गुनासो गरेपछि सचेत गराइएको ब्युरोले जनाएको छ। समानता एवं इन्डो प्यासिफिक हेर्ने बेलायती मन्त्री सीमा मल्होत्रा नेपाल आइपुगेकी छन्। 3 दिने भ्रमणका लागि शुक्रबार नेपाल आइपुगेकी हुन्। नयाँ सरकार गठन भएपछि बेलायती मन्त्रीको यो पहिलो भ्रमण हो। नेपालका लागि बेलायती राजदूत रब फेनले मल्होत्रालाई काठमाडौँमा स्वागत गर्दै भन्नुभएको छ, बेलायत नेपालको लागि यो एक महत्त्वपूर्ण भ्रमण हो। यी दुई देशबीच मित्रताको सम्बन्ध र हाम्रो आधुनिक साझेदारीलाई अझ गहिरो बनाउने मौका पनि हो। भ्रमणका अवसरमा मन्त्री मल्होत्राले नेपाल सरकारका अधिकारीहरू र गोर्खा प्रतिनिधिहरूसँग भेट गर्ने बताइएको छ। पाँचथरको याङभरक गाउँपालिका 6 अर्चले भन्ने ठाउँमा सिङ्गल क्याबको पिकअप दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख डीएसपी अनिस कर्णका अनुसार दुर्घटनामा परी झापाको 12 दशी गाउँपालिका 5 घर भएका 35 वर्षीय गोपाल भट्टराईको मृत्यु भएको छ। पिसाब गर्न रोकेका बेला न्युट्रलमा रहेको गाडी गुड्न थालेपछि ब्रेक लगाउने प्रयास गर्दा चालकसहित गाडी बाटोभन्दा तल झरेको प्रारम्भिक जानकारी प्राप्त भएको प्रहरीले जानकारी दिएको छ। गाडीका अन्य दुई यात्री पिसाब गर्न बाहिर रहेकाले सुरक्षित रहेका छन्। चाङथापुबाट गोरु र बाछी फालेलुङतर्फ जाने क्रममा अर्चलेमा गाडी रोकिएको थियो। प्रदेश 101 0026 1569 नम्बरको पिकअप गाडी दुर्घटनामा परेको हो। उपभोक्ता अदालतले कतार एयरवेजलाई जहाजभित्र तातो कफीले पोलेर घाइते भएकी महिलालाई क्षतिपूर्ति तिर्न फैसला गरेको छ। व्यवहार अदालतका अध्यक्ष तथा न्यायाधीश दिवाकर भट्ट, सदस्यहरू गेन्द्रराज रेग्मी र आनन्दराज पोखरेलको इजलासले घाइते भएकी ललितपुरकी प्रीति थापालाई क्षतिपूर्ति तिर्न भन्दै कतार एयरवेजको नाममा फैसला गरेको छ। कतार एयरवेजलाई मोन्ट्रियल कन्भेन्सन अनुसार 2,81,52,406 रुपियाँ र उपभोक्ता संरक्षण ऐन अनुसार थप 20 लाख रुपियाँ क्षतिपूर्ति तिराउन भनिएको अदालतका सूचना अधिकारी होमनाथ कणेलले जानकारी दिनुभयो। उहाँका अनुसार कतार एयरवेजले कुल 2,61,92,406 रुपियाँ क्षतिपूर्ति तिर्नुपर्नेछ। प्रीतिले 20 लाख अमेरिकी डलर क्षतिपूर्ति माग गरेकी थिइन्। फैसलाको पूर्णपाठ आएपछि एयरवेजले क्षतिपूर्ति तिर्ने वा 30 दिनभित्र उच्च अदालतमा पुनरावेदन समेत जान सक्ने व्यवस्था छ। प्रीतिले सन् 2023 मे 26मा कतार एयरवेजको अधिकार प्राप्त टिकट एजेन्सी प्रोफिसियन्ट ट्राभल प्रणाली मार्फत काठमाडौँ दोहा बोस्टन तथा बोस्टन दोहा काठमाडौँ रुटको दुईतर्फी हवाई टिकट काटेकी थिइन्। त्यही टिकट सम्झौता बमोजिम प्रीति सन् 2023 जुन 10मा काठमाडौँबाट दोहा हुँदै बोस्टन पुगिन्। एक महिनापछि सन् 2023 जुलाई 10मा बोस्टनबाट कतार एयरवेजको QR 774 विमान मार्फत दोहा हुँदै QR 648 विमान मार्फत 2023 जुलाई 10मा काठमाडौँ फर्कने तालिका थियो। बोस्टन स्थित एडवर्ड एल लोगन अन्तर्राष्ट्रिय विमानस्थलबाट कतार एयरवेज QR 744 विमान मार्फत यात्रा गर्ने क्रममा चालक दलका सदस्यले प्रीतिलाई अत्याधिक तातो कफी दिएका थिए। उक्त कफीले प्रीतिको पेट, तिघ्रा तथा संवेदनशील अङ्गहरूमा गम्भीर जलन भएको थियो। विमान हमाद अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएपछि एयरपोर्ट स्थित आकस्मिक स्वास्थ्य सेवामा प्राथमिक उपचार गराइएको थियो। उक्त उपचारका क्रममा प्रीतिको चोट सेकेन्ड डिग्री बर्न भएको देखिएको थियो। जलन भएपछि उनले उपभोक्ता संरक्षण ऐन र मोन्ट्रियल कन्भेन्सन अनुसार क्षतिपूर्ति माग गरेकी थिइन्। गैरकानुनी रूपमा डाक्टरको उपाधि प्रयोग गर्नेलाई नेपाल मेडिकल काउन्सिलले 3 वर्ष जेल र 3000 सम्मको कारबाही गर्ने भएको छ। मेडिकल काउन्सिल र सम्बन्धित परिषदमा कानुनी रूपमा दर्ता नभई नामको अगाडि डाक्टर वा चिकित्सक लेख्ने व्यक्तिलाई कारबाही गर्ने भएको हो। काउन्सिलले अत्यन्त जरुरी सूचना जारी गर्दै जिरो टोलरेन्स नीति अपनाएर अवैध रूपमा डाक्टर उपाधि प्रयोग गर्नेहरू विरुद्ध कानुनी प्रक्रिया अगाडि बढाइने जनाएको छ।
आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत शुक्रबार भएको खेलमा नेपालले अमेरिकालाई 122 रनले हराएको छ। 318 रनको लक्ष्य पछाएको अमेरिकाले 41.2 ओभरमा सबै विकेटको क्षतिमा 195 रन मात्र बनाउन सक्यो। अमेरिकाका लागि सञ्जय कृष्णमूर्तिले 56 रनको योगदान दिए। यस्तै नोस्थुस केन्जिगेले 29 रन बनाए। त्यस्तै सञ्जय जाहारिङले 27 रन तथा स्यान जयसूर्याले 26 रनको योगदान दिएका थिए। नेपालका लागि सन्दीप लामिछानेले 10 ओभर बलिङ गर्दै 3 विकेट लिए। ललित राजवंशी र गुलसन झाको नाममा 2-2 विकेट रह्यो। सोमपाल कामी र दिपेन्द्र सिंह एरीले 1-1 विकेट हात पारे। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 8 विकेटको क्षतिमा 317 रन बनाएको थियो। नेपाली समयअनुसार बिहान 9:30 बजे सुरु हुने भनिएको खेल वर्षाका कारण किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदान नसुकेकाले केही ढिला गरी सुरु भएको थियो। टस हारेर ब्याटिङ गर्ने निम्तो पाएको नेपाललाई ओपनर दुवै कुशल भुर्तेल र आसिफ शेखले अर्धशतकीय साझेदारी गर्दै राम्रो सुरुवात दिलाएका थिए। शेखले 57 बलमा 6 चौकाको मद्दतले 43 रन जोडे भने भुर्तेलले 39 बलमा 29 रन जोडे। उनले 5 चौका प्रहार गरे। त्यसपछि कप्तान रोहित पौडेल र ईशान पाण्डेले शतकीय साझेदारी गर्दै नेपालको इनिङ सम्हाले। पाण्डेले टोलीका लागि सर्वाधिक 84 रनको योगदान दिए। 83 बलको सामना गर्दै उनले 8 चौका र 1 छक्का प्रहार गरे। कप्तान रोहित अर्धशतक बनाउनबाट चुके। उनले 59 बलमा 2 चौका र 1 छक्काको मद्दतले 46 रन बनाए। टोलीका लागि दिपेन्द्र सिंह एरीले विस्फोटक पारी खेल्दै अर्धशतक बनाए। उनले मात्र 36 बलमा 59 रन जोडे। उनले यस क्रममा 4 चौका र 6 छक्का प्रहार गरे। गुलसन झाले 12 बलमा 15 रन बनाउँदै पेभिलियन फर्किए। आरिफ शेखले 10 बलमा 18 रन बनाए। सोमपाल कामी अन्तिम ओभरमा 5 रन बनाएर आउट भए। सन् 2027मा हुने एक दिवसीय विश्वकप छनौटको यात्रामा महत्त्वपूर्ण मानिएको आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत यो खेल यो श्रृङ्खलाको अन्तिम खेल हो। यो खेलले लिग 2 को अङ्क तालिकामा निकै ठूलो महत्त्व राख्दछ। यस प्रतियोगिताको अन्त्यमा शीर्ष 4 स्थानमा रहने टोलीहरूले सन् 2027 को एक दिवसीय विश्वकप छनौटमा सिधै स्थान सुरक्षित गर्नेछन् भने बाँकी टोलीहरू भने प्लेअफ मार्गमा धकेलिनेछन्। एसियन गेम्सको तयारीका लागि भइरहेको नेपाल र मलेसियन महिला टोली बीचको दोस्रो T20I खेल पनि नेपालले जितेको छ। मलेसियाले दिएको 83 रनको लक्ष्य नेपालले 16 ओभरमा 3 विकेटको क्षतिमा पुरा गर्दै 7 विकेटको जित निकालेको हो। सम्झना खड्काले अभिजित 39 रन बनाइन् भने कविता कुँवरले अभिजित 19 रन बनाइन्। सोनी पाखरिनले 12 रन बनाइन्। मलेसियाका लागि नुर दानिया, आइसा एलिसा र इनिसा हमिजाले एक एक विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मलेसियाले 20 ओभरमा 9 विकेट गुमाएर 82 रन बनाएको थियो। नेपालका लागि कविता कुँवर, रिया शर्मा र रुबिना छेत्रीले दुई दुई विकेट लिए भने पूजा महतो र सीता राणा मगरले एक एक विकेट लिए। पाँचपटकको उपाधि विजेता चेन्नई सुपर किङ्स आइपिएल 2026 को लिग चरणबाटै बाहिरिएको छ। बिहिबार राति भएको खेलमा गुजरात टाइटन्ससँग 89 रनको फराकिलो हार बेहोरेपछि चेन्नई बाहिरिएको। गुजरातले दिएको 230 रनको लक्ष्य पछ्याएको चेन्नई 13.4 ओभरमा 140 रनमा अल आउट भयो। शिवम दुबेले 17 बलमा 47 रन बनाएर आक्रामक ब्याटिङ गरे पनि अन्य ब्याट्सम्यानबाट राम्रो प्रदर्शन हुन सकेन। यो जितपछि गुजरातको 14 खेलमा 18 अङ्क भएको छ र दोस्रो स्थानमा छ। शीर्ष 2मै रहने सम्भावना बलियो बनेको छ। अब आज हुने बेङ्गलुरु र हैदराबादको खेलमा हैदराबाद विजयी भएमा हैदराबादको पनि 18 अङ्क हुनेछ। यस्तोमा नेट रन रेटमा अगाडि हुने टोली दोस्रोमा हुनेछ। हाल भने गुजरातको नेट रन रेट राम्रो रहेको छ। हैदराबाद शीर्ष 2मा पर्न बेङ्गलुरु ठूलो अन्तरले पराजित हुनुपर्नेछ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग हुन सक्ने कुनै पनि सम्भावित शान्ति सम्झौताका लागि त्यहाँको सम्वर्धित युरेनियम भण्डारमा अमेरिकाको नियन्त्रण हुनुपर्ने प्रस्ताव अगाडि सारेका छन्। इरानले आणविक हतियार प्राप्त गर्न नसकोस् भन्ने सुनिश्चित गर्न यस्तो शर्त अनिवार्य रहेको उनको दावी छ। एक कार्यक्रममा बोल्दै राष्ट्रपति ट्रम्पले इरानको उच्च सम्वर्धित युरेनियम अमेरिकाले आफ्नो नियन्त्रणमा लिने बताएका छन्। राष्ट्रपति ट्रम्पले इरानलाई आणविक हतियार विकास गर्न अनुमति नदिने आफ्नो अडान पुनः दोहोऱ्याएका छन्। यसैबीच अमेरिकी विदेश मन्त्री मार्को रुबियोले जारी वार्तामा केही सकारात्मक सङ्केतहरू देखिएको बताएका छन्। यद्यपि वार्ताको परिणामलाई लिएर अहिले नै अति आशावादी भइहाल्न नहुनेमा उनले जोड दिएका छन्। यस्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्युबाको सन्दर्भमा आफ्ना पूर्ववर्तीहरूले दशकौंदेखि सोच्दै आएको हस्तक्षेपकारी कदम अब आफूले चाल्ने बताएका छन्। पत्रकार सम्मेलनमा बोल्दै ट्रम्पले क्युबामा परिवर्तन ल्याउन आफू तयार रहेको र यसबाट अमेरिकामा रहेका क्युबाली मूलका नागरिकलाई आफ्नो देश फर्कन र त्यहाँको पुनर्संरचनामा सहयोग गर्न सहज हुने विश्वास व्यक्त गरेका छन्। राष्ट्रपति ट्रम्पले भनेका छन्, विगत 50-60 वर्षदेखि अन्य राष्ट्रपतिहरूले यस विषयमा केही गर्ने सोच बनाएका थिए, तर अब त्यो काम गर्ने नै देखिएको छ। म यो कदम चाल्न पाउँदा खुसी हुनेछु।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पोल्यान्डमा थप 5000 अमेरिकी सैनिक पठाउने घोषणा गरेका छन्। आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसियल मार्फत उनले यस सम्बन्धी जानकारी दिएका हुन्। आफूले समर्थन गरेका क्यारोल नवरोकी पोल्यान्डको राष्ट्रपतिमा निर्वाचित भएको र उनीसँगको सुमधुर सम्बन्धका कारण थप सैनिक परिचालन गर्ने निर्णय लिएको राष्ट्रपति ट्रम्पले उल्लेख गरेका छन्। राष्ट्रपति ट्रम्पले भनेका छन्, राष्ट्रपति नवरोकीको सफल निर्वाचन र उनीसँगको हाम्रो सम्बन्धका आधारमा पोल्यान्डमा थप 5000 अमेरिकी सैनिक पठाउने घोषणा गर्न पाउँदा म खुसी छु। यद्यपि यो परिचालनको विस्तृत समय तालिकाबारे थप खुलाउन चाहेनन्। अमेरिकी रक्षा मन्त्रालयले पोल्यान्डमा 4000 भन्दा बढी सैनिक पठाउने पूर्व योजनालाई अचानक स्थगित गरेको एक हप्तापछि राष्ट्रपतिको यो भनाइ सार्वजनिक भएको हो। गत मङ्गलबार मात्र पेन्टागनले युरोपमा तैनात अमेरिकी ब्रिगेड कम्ब्याट टोलीको संख्या 4बाट घटाएर 3 पुर्याउने र सैनिक संख्यालाई सन् 2021को स्तरमा फर्काउने निर्णय गरेको थियो। पेन्टागनले एक विज्ञप्ति जारी गर्दै पोल्यान्डलाई अमेरिकाको नमुना सहयोगी राष्ट्रको रूपमा चित्रण गरेको छ। सेनाको सङ्गठनात्मक संरचनामा गरिएको परिवर्तनका कारण पोल्यान्डमा हुने सैनिक परिचालनमा केही प्राविधिक ढिलाइ भएको मन्त्रालयको स्पष्टोक्ति रहेको छ। हाल युरोपभर करिब 80,000 अमेरिकी सैनिक तैनात छन्, जसमध्ये करिब 10,000 सैनिक पोल्यान्डमा कार्यरत रहेको सञ्चार माध्यमले जनाएका छन्। यसैबीच पेन्टागनले आगामी 6 देखि 12 महिनाभित्र जर्मनीबाट भने करिब 5000 सैनिक फिर्ता बोलाउने तयारी गरिएको छ। जापान सरकारले देशको शान्तिवादी संविधान संशोधन गर्न र सैन्य क्षमता विस्तार गर्न चालेको कदमको विरोधमा टोकियोमा हजारौं मानिसहरूले प्रदर्शन गरेका छन्। जापानको संसद भवन अगाडि भेला भएका प्रदर्शनकारीले प्रधानमन्त्री सानाए ताकाइची नेतृत्वको सरकारले अवलम्बन गरेका पछिल्ला सुरक्षा र रक्षा नीतिहरूको कडा विरोध गरेका छन्। आयोजकका अनुसार उक्त प्रदर्शनमा करिब 10,000 मानिसको सहभागिता रहेको थियो। प्रदर्शनकारीहरूले सरकारले संविधानको मूल मर्मलाई कमजोर बनाउन खोजेको आरोप लगाउँदै सैन्य विस्तारका योजनाहरू तत्काल रोक्न माग गरेका छन्। प्रदर्शनमा सहभागी युकी होसिनोले जापानी जनताले संविधान संशोधन नचाहेको बताउँदै सरकारले आफ्नो निर्णय पुनर्विचार गर्न आग्रह गरेकी छन्। होन्डुरसमा बिहिबार भएको दुई छुट्टा छुट्टै आक्रमणमा कम्तीमा 25 जनाको ज्यान गएको छ, जसमा 19 जना मजदुर र 6 जना प्रहरी अधिकारी रहेका छन्। अधिकारीहरूका अनुसार दुवै आक्रमणमा अज्ञात बन्दुकधारीले गोली चलाएका थिए। पहिलो आक्रमण उत्तरी होन्डुरसको ट्रुजिलो सहर स्थित एउटा बगानमा भएको थियो। सार्वजनिक अभियोजक कार्यालयका प्रवक्ता युरी मोराले दिएको जानकारी अनुसार उक्त आक्रमणमा 19 जना मजदुर मारिएका थिए। रिपोर्टरका अनुसार यो क्षेत्र लामो समयदेखि जग्गा विवाद र कृषि सङ्घर्षको केन्द्र रहँदै आएको छ। वातावरण संरक्षण कर्मीहरूमाथि हुने आक्रमणलाई लिएर यो क्षेत्र पहिलेदेखि नै चर्चामा रहने गरेको छ। दोस्रो आक्रमण ग्वाटेमालाको सिमाना नजिकै मोओआ सहरमा भएको थियो, जहाँ बन्दुकधारीले प्रहरी टोलीमाथि आक्रमण गरेका थिए, जसमा एक वरिष्ठ अधिकारीसहित 6 जना प्रहरी मारिएका छन्। प्रहरीका अनुसार ती अधिकारीहरू एन्टी ग्याङ मिसनमा खटिएका थिए र राजधानीबाट गएका थिए। होन्डुरसको सुरक्षा मन्त्रालयले दुवै आक्रमणको अनुसन्धान गर्न फरेन्सिक विशेषज्ञ र अभियोजकहरूको टोली पठाएको जनाएको छ। सरकारले प्रभावित क्षेत्रहरूमा सुरक्षा अभियानलाई तीव्र पार्ने बताएको छ। चीनको दक्षिणी प्रान्तमा बुधबारदेखि जारी भीषण वर्षाका कारण 16,000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। प्रान्तीय अधिकारीहरूका अनुसार बुधबार र बिहिबारको मुसलधारे वर्षाका कारण उत्पन्न बाढीको जोखिमलाई मध्यनजर गर्दै बिहिबार मध्याह्नसम्म 16,000 भन्दा बढी नागरिकलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। वर्षाका कारण प्रान्तका विभिन्न क्षेत्रमा बाढी नियन्त्रणका लागि आपतकालीन प्रतिक्रिया संयन्त्रहरू सक्रिय पारिएका छन्। टर्कीको दक्षिणी प्रान्त हातायामा भारी वर्षापछि आएको भीषण बाढी, पहिरो र सडक कटानका कारण 2 जनाको मृत्यु भएको छ। टर्कीको सरकारी समाचार एजेन्सीका अनुसार अविरल वर्षाले प्रान्तका विभिन्न क्षेत्रमा भौतिक संरचनामा क्षति पुर्याउनुका साथै जनजीवन प्रभावित तुल्याएको छ। भारी वर्षाका कारण पहाडी भिरालोमा निर्मित एउटा घर भत्किएर सडकमा खस्दा एकजनाको मृत्यु भएको अधिकारीले पुष्टि गरेका छन्। घटनास्थलमा परिचालित स्वास्थ्यकर्मी, अग्नि नियन्त्रक, प्रहरी र विपद व्यवस्थापन टोलीले भग्नावशेषबाट 3 जनालाई जीवितै उद्धार गरेका छन्। यसै गरी अर्को एक दुर्घटनामा वर्षाका कारण सडक भाँसिँदा एक सवारी साधन अनियन्त्रित भई खोल्सामा खसेको थियो। उक्त दुर्घटनामा सवारी चालकको ज्यान गएको छ। अस्ट्रिया र हङ्गेरीले युरोपेली सङ्घ युको संरचनाभित्र रहेर द्विपक्षीय सहकार्यलाई थप सुदृढ बनाउन सहमति जनाएका छन्। हङ्गेरीमा हालै भएको राजनैतिक परिवर्तनले दुई देशबीचको सम्बन्धमा नयाँ आयाम सुरुवात भएको भन्दै दुवै देशका नेताहरूले खुसी व्यक्त गरेका छन्। हङ्गेरीका प्रधानमन्त्री पिटर म्यागारको अस्ट्रिया भ्रमणका क्रममा अस्ट्रियाका चान्सलर क्रिस्चियन स्ट्रकरसँगको उच्चस्तरीय भेटवार्तामा यो समझदारी भएको हो।
अस्ट्रियन प्रेस एजेन्सीका अनुसार दुवै पक्षले यसै वर्षको अन्त्यसम्ममा दुई सरकारको संयुक्त बैठक आयोजना गर्ने निर्णय समेत गरेका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5:10मा हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।